सचिवज्यूसँग छौँ। हामी आज यो डेङ्गु काठमाडौँमा अति नै उग्र रूप लिएको कारणले गर्दाखेरि र नेपाल सरकारले कुनै पनि वास्ता नगरेर चाहिँ उग्र रूपमा फैलिरहेको छ कि भन्ने हामीलाई आफै महसुस भयो। विगतका वर्षहरूमा यसरी काठमाडौँभित्र डेङ्गु फैलिएको पनि थिएन। डेङ्गु भनेको एउटा कोभिडभन्दा पनि प्राणघातक रोग भएको र यो चाहिँ एउटा लामखुट्टे नियन्त्रण मात्रै गर्दाखेरि नियन्त्रण हुने कारणले आज हामीले स्वास्थ्य मन्त्रालय मार्फत देशभरि जनचेतनामूलक कार्यक्रमहरू गरेर चाहिँ डेङ्गु नियन्त्रणका कदमहरू तुरुन्त अगाडि बढाइदिनु पर्यो भनेर हामी यहाँ उपस्थित भएका छौँ। र हामीले एउटा यो ज्ञापन पत्र पनि होइन, निवेदन बुझाउँदैछौँ। आज हामी स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्रीज्यूलाई नै हामी निवेदन बुझाउन आएका थियौँ, तर उहाँको संसद चलिरहेको भनेको कारणले हामी आज सचिवज्यूसँग यो निवेदन बुझाउँदैछौँ। यसमा हामीले सालाखाला डेङ्गु अब हामीले सबै कुरा व्याख्या गरिराख्नु परेन, स्वास्थ्य मन्त्रालयभित्र आएका छौँ। मात्रै मच्छर लामखुट्टे नियन्त्रणका उपायहरू अपनाएर जुन अहिले चाहिँ काठमाडौँमा यो कौशी खेती भनेर चाहिँ सरकारले एउटा खेतीयोग्य जमिनहरू सिध्याइदियो, जनताले गरिखाने ठाउँ भएन। अनि अलिअलि चाहिँ यो रकम खर्च गर्ने ठाउँ पनि बनाएर कौशी खेतीको ओभर विज्ञापन गर्नाले गर्दाखेरि सम्पूर्ण जनताले काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरमा छत छतमा आकाशे पानी थापेर राखिएको छ भाँडाभरि गमलामा हाल्नुको लागि। त्यो भएको कारणले गर्दाखेरि यो मच्छर फैलिएको हो। हामीले यहाँ निवेदनमै लेखेका छौँ। उहाँहरूले अरू केही अरू अनुसन्धान गर्नुहोला। र पिच रोडहरू र एकदम घना बस्ती हरियो चिसो ठाउँ कहीँ पनि नभएको कारणले गर्दाखेरि काठमाडौँमा विगतको भन्दा अत्याधिक तापक्रम पनि बढेको कारणले मच्छरलाई एकदमै सुइटेबल वातावरण सिर्जना भइरहेको छ। र विगतका वर्षहरूमा पनि सरकारले चाहिँ मच्छर प्रोडक्सन हुने, त्यो उत्पादन हुने ठाउँहरूमा औषधि छिटेर र अरू जनचेतनामूलक काम गरेर चाहिँ डेङ्गु नियन्त्रण गर्ने गरेको र एकदम गन्न सकिने मात्रामा मात्रै डेङ्गुले जनताहरूलाई प्रभाव पारेको भेटिएको थियो। यसपालि भनेको सबै हरेकका घरमा एक व्यक्तिलाई भेटेपछि सबैलाई भेटेको छ। र अर्को कुरा के भेटिएको छ भने यो डेङ्गु लागेको व्यक्तिलाई अर्को यो चाहिँ डेङ्गु चाहिँ एउटा एडिस एजिप्टाई भन्ने मस्कुइटो लामखुट्टेले सार्ने, तर डेङ्गु लागिसकेको बिरामीलाई अर्को लामखुट्टेले टोक्यो भने त्यो लामखुट्टे पनि त्यसैमा परिणत हुने र अर्को जातिको प्रजातिको लामखुट्टेले अर्को व्यक्तिलाई टोक्दाखेरि पनि फेरि त्योबाट डेङ्गु सर्ने कारणले गर्दाखेरि सबै लामखुट्टे नै त्यसको वृद्धि विकास बढी भयो भने, एडिस एजिप्टाईको वृद्धि विकास बढी भयो भने चाहिँ अरू लामखुट्टे पनि त्यसैमा परिणत हुने, किन भन्दा त्यो व्यक्तिलाई टोकेको कारणले भएको कारणले यसलाई चाहिँ यथाशीघ्र छिटै पहल गरिनुपर्छ र डेङ्गु नियन्त्रणका उपायहरू के कसरी अपनाइन्छ यहाँ हामीले अन्तिममा एउटा लेखेको पनि छ। हामी जनताको आयोगमा अभियान भनेको यो हामीले एउटा भ्रष्टाचार विरुद्धको अभियान पनि हो यो हाम्रो। यसमा चाहिँ पहिले विगतमा पनि कोभिड नियन्त्रण गर्ने चाहिँ नाराबाजीमा नाटकीय घटनाहरू अपनाएर सरकारले धेरै ठुलोभन्दा ठुलो रकम भ्रष्टाचार गर्ने पनि नियत अपनाएको छ। त्यसैले गर्दा यो चाहिँ एउटा भ्रष्टाचारको बाटो नहोस् भनेर हामीले अन्तिममा के भनेको छ भने पुनश्च कृपया सबैलाई सम्भव नहुने झुल वितरण, अनावश्यक बढी औषधि प्रयोग आदि नाटकका कारण सकारात्मकका लागि गरेको पहल कोभिड झैँ भ्रष्टाचारको मूल बाटो नबनोस्। रोगले सताएर अस्पतालमा गरिने खर्च र भविष्यलाई पार्ने गम्भीर असरहरूबाट अचेतनकै कारण जनता कङ्गाल अशक्त बन्नु र अकालमा मर्नु नपरोस्। चेतना नै सबैभन्दा ठुलो उपाय भएकाले प्रिभेन्सन is better than क्योरको मान्यतालाई आधारित मानेर हामीले यो निवेदन गरेका छौँ। यसलाई नियन्त्रणको उपाय मात्रै राम्ररी जति सक्दो कुन तरिकाले हुन्छ अपनाइयोस्। नोट, कृपया हामी तेस्रो दिनमा यो निवेदनको कार्यान्वयनको लिखित जवाब दिन आउनेछौँ भनेर हामीले चाहिँ यो निवेदन गरेको हो र यो निवेदनलाई दर्ता गराइदिनु हुनुको लागि सचिवज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्नुपर्ने पहलहरू गरिराखेको छ। हाम्रो प्रवक्ताज्यू सञ्जयजी यहीँ हुनुहुन्छ अनि स्वास्थ्य सेवा विभागको हाम्रो डेङ्गु हेर्ने महाशाखा प्रमुख पनि यहीँ हुनुहुन्छ, हाम्रो सुमन लाल दासजी। र हामीले हरेक दिन यसको सन्दर्भमा मन्त्रालयमा र विभागमा सम्बन्धित सरकारहरूसँग छलफल गरेर यसलाई अगाडि बढाइरहेको छौँ र भोलि मात्र प्रधानमन्त्री कार्यालयमा, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा 12 बजे मुख्य सचिवकै संयोजनमा हामीले यसलाई इमर्जेन्सी एउटा मिटिङ पनि राखेका छौँ र सरकारले गर्नुपर्ने पूर्व तयारी, अपनाउनु सतर्कता, लिनुपर्ने संवेदनशीलता सबै लिएको छौँ र सकेसम्म हामी नेपाल सरकार प्लस जातीय निकायबाट हुनुपर्ने सहयोगलाई समेत समन्वय गरेर अगाडि बढाइरहेका छौँ र केही स्थानीय तह र प्रदेश तथा नेपाल सरकारबाट पनि यसलाई न्यूनीकरण गर्न, सतर्कता अपनाउन र कमभन्दा कम क्षति गर्नको, क्षतिबाट क्षति हुनको लागि र सबैको जीवन जोगाउनको लागि चाहिँ लागिरहेको छौँ। यो तपाईँहरूले जुन ज्ञापन पत्र दिनुभयो, निवेदन जुन दिनुभयो, यसलाई पनि स्वास्थ्य मन्त्रालयले सकारात्मक लिनेछ र अगाडि बढ्नेछ।
यो ज्ञापन पत्र होइन, निवेदन, त्यही भएर दर्ता गरिदिनु, हामी जवाब खोज्न आउँछौँ भनेर।
सबै साथीलाई धन्यवाद।
र यो हाम्रो प्रवक्ताज्यूमा छ, यसलाई हामी अगाडि बढाउँछौँ है त। धन्यवाद। हुन्छ, हामी त्यो प्रोसेसमा छ, प्रोसेसमा जानु।